नमस्कार। कहिले सोच्नु भएको छ बिहानको केही घण्टाले हाम्रो पुरै जिन्दगी नै बदल्न सक्छ भनेर? ह्याल एलरोडको किताब the miracle मर्निङले त सक्छ भन्छ। आउनुहोस्, आज हामी यही जादुई बिहानको कन्सेप्टबारे कुरा गरौँ। सुरुमै यो भनाइ हेरौँ न, यो एकदमै गहिरो छ। यसले भन्छ, हरेक दिन कसरी उठिन्छ र बिहानको दिनचर्या कस्तो छ भन्ने कुराले जीवनको हरेक क्षेत्रको सफलतामा नाटकीय रूपमा प्रभाव पार्छ। मतलब हामी बिहान कसरी उठ्छौँ त्यसले त्यो दिन मात्रै होइन, हाम्रो पुरै जीवनको सफलताको बाटो तय गर्छ। सोच्नुहोस् त, बिहानको सुरुवात नै राम्रो भयो भने दिनभरि त्यसको असर कस्तो पर्ला। अब लेखक ह्याल एलरोडले बिहानको समयलाई जादुई घडी वा मिराकल our भन्नुहुन्छ र उहाँको दावी छ कि संसारका सबैभन्दा सफल मान्छेहरूको एउटा साझा बानी भनेकै उनीहरूको बिहानको रुटिन हो। जस्तै कि स्टिभ जब्स, ओप्रा विन्फ्रे जस्ता ठूला नामहरूलाई हेरौँ न, उहाँहरू आफ्नो दिनको सुरुवात ध्यान, लेखारी वा व्यायाम जस्ता कुराहरूबाट गर्नुहुन्थ्यो। उहाँहरूले बिहानको समयलाई आफ्नो व्यक्तिगत विकासको लागि प्रयोग गर्नुभयो, जसले उनीहरूको सफलतामा साँच्चै ठूलो भूमिका खेल्यो। तर एउटा प्रश्न त उठ्छ नि, हैन? आखिर बिहानको समय यति महत्त्वपूर्ण किन छ त? अनि हामीले बिहान चाँडै उठ्ने त्यो कारण चाहिँ कसरी पत्ता लगाउने? यसको जवाफ लेखकको आफ्नै जीवनको एउटा अचम्मको घटनामा लुकेको छ। कुरा हो जब लेखक 20 वर्षको हुनुहुन्थ्यो, उहाँ एउटा यस्तो भयानक कार दुर्घटनामा पर्नुभयो जहाँ उहाँलाई 6 मिनटसम्म त क्लिनिकल्ली डेड नै घोषणा गरिएको थियो। त्यो अनुभवले उहाँलाई जीवनलाई हेर्ने बिल्कुलै नयाँ नजर दियो। उहाँले बुझ्नुभयो कि हरेक दिन साँच्चै एउटा नयाँ जीवन हो, एउटा उपहार हो। हामीमध्ये धेरैजना बिहान उठ्न कति सङ्घर्ष गर्छौँ, होइन? बारम्बार त्यो स्नुज बटन थिच्छौँ। किन? किनकि हामीसँग उठ्नको लागि कुनै बलियो कारणै हुँदैन। तर एकछिन सोच्नुहोस् त, यदि बिहान 4 बजेको फ्लाइट छ भने हामी कसरी बिना अलार्म पनि फ्याट्टै उठ्छौँ? किनभने त्यहाँ एउटा बलियो कारण छ। हो, यही नै हो बिहान उठ्ने रहस्य, एउटा स्पष्ट उद्देश्य। त्यसो भए त्यो उद्देश्य के हुन सक्छ त? लेखकले यसलाई लेभल 10 लाइफको अवधारणासँग जोड्नुहुन्छ। यसको अर्थ हो जीवनको हरेक महत्त्वपूर्ण पाटोमा 10मा 10 स्कोर ल्याउने लक्ष्य केवल एक दुईवटामा मात्रै होइन। जस्तै कि स्वास्थ्य, सम्बन्ध, करियर, पैसा, आध्यात्मिकता। यी सबै क्षेत्रमा आफ्नो जीवनलाई एकचोटि मूल्याङ्कन गरौँ त, कति स्कोर आउला? के सबै क्षेत्रमा सन्तुलन छ? हो, यही लेभल 10 जीवनको लक्ष्य नै बिहान उठ्ने सबैभन्दा शक्तिशाली प्रेरणा बन्न सक्छ। ल, अब त्यो लेभल 10 जीवनसम्म पुग्ने बाटोको बारेमा कुरा गरौँ। त्यो बाटो हो SAVERS। यो 6वटा अभ्यासहरूको एउटा समूह हो जसले हाम्रो बिहानलाई साँच्चै रूपान्तरण गर्न सक्छ। यो सेभर्स भनेको के हो त? एसबाट साइलेन्स, एबाट एफर्मेसन्स, भीबाट भिजुअलाइजेसन, ईबाट एक्सर्साइज, आरबाट रिडिङ र अर्को एसबाट स्क्राइबिङ। अब आउनुहोस् यी हरेकलाई अलि विस्तारमा बुझौँ। सबैभन्दा पहिलो एस, साइलेन्स, अर्थात् शान्ति। दिनको सुरुवात हतारमा होइन, केही मिनेट मौन बसेर ध्यान गरेर वा शान्तपूर्वक केही सोचेर गर्ने। विश्वास गर्नुहोस्, केवल 5 मिनेटको गहिरो सासले पनि तनाव घटाएर मनलाई एकै ठाउँमा ल्याउन सक्छ। त्यसपछि आउँछ ए, एफर्मेसन्स, अर्थात् सकारात्मक वाक्यहरू। यो भनेको आफैलाई सकारात्मक कुराहरू बारम्बार भन्नु हो, जस्तै म सक्षम छु, म आफ्नो लक्ष्य पूरा गर्न सक्छु। यस्ता वाक्यहरू बारम्बार भन्दा यसले हाम्रो अवचेतन मनलाई सफलताको लागि तयार पार्न थाल्छ। तेस्रो हो भी, भिजुअलाइजेसन, यानि कि कल्पना। यसमा हामीले आफ्नो लक्ष्य हासिल गरिसकेको अवस्थालाई मनमा नै देख्ने हो, अनुभव गर्ने हो। जस्तै आफूले चाहेको सफलता पाएर स्टेजमा सम्मान लिइरहेको कल्पना गर्दा त्यसले लक्ष्यप्रति हाम्रो विश्वास र प्रेरणालाई कैयौँ गुणा बढाइदिन्छ। अब चौथो ई, एक्सर्साइज, अर्थात् व्यायाम। बिहानको केही मिनेटको सामान्य व्यायाम जस्तै अलिकति योगा, स्ट्रेचिङ वा दुई चारवटा पुसअप्सले पनि हाम्रो शरीरलाई सक्रिय बनाउँछ। यसले दिनभरिको लागि चाहिने ऊर्जा दिन्छ र दिमागलाई पनि फ्रेस बनाउँछ। त्यसपछि आउँछ आर, रिडिङ, अर्थात् पढाइ। हरेक बिहान कुनै राम्रो किताबको केही पाना मात्रै पढ्ने बानीले पनि हामीलाई नयाँ ज्ञान र नयाँ सोच दिन्छ। एउटा कुरा याद राखौँ, सफल व्यक्तिहरू सधैँभरि सिक्नमा विश्वास गर्छन्। र अन्तिममा एस, स्क्राइबिङ, अर्थात् लेखन। आफ्नो विचार, योजना वा मनमा लागेका कुराहरूलाई डायरीमा लेख्ने।
यसो गर्दा मनमा स्पष्टता आउँछ, आफूलाई बुझ्न सजिलो हुन्छ र लक्ष्यहरू अझै ठोस बन्छन्।
अब यी सबै अभ्यासहरू सुन्दा त धेरै समय लाग्ला जस्तो लाग्न सक्छ, हैन? तर के गर्ने यदि समय एकदमै कम छ भने? चिन्ता नलिनुहोस्, यो विधि त्यस्तो अवस्थामा पनि एकदमै व्यावहारिक छ।
यदि बिहान 1 घण्टाको समय छैन भने पनि लेखकले एउटा गजबको समाधान दिनुभएको छ। यो पुरै अभ्यास, विश्वास गर्नुहोस्, मात्र 6 मिनेटमा पनि गर्न सकिन्छ।
कसरी? हेर्नुहोस्, हरेक अभ्यासलाई मात्र एक एक मिनेट दिने, 1 मिनेट शान्त बस्ने, 1 मिनेट सकारात्मक कुरा सोच्ने र यस्तै गरी 6 मिनेटमा सबै 6वटा अभ्यासहरू पूरा गर्न सकिन्छ। कति शक्तिशाली सुरुवात होला दिनको।
तर हो, कुनै पनि नयाँ बानी बसाल्न समय त लाग्छ नै। लेखकले 30 दिनको नियमबारे बताउनुहुन्छ। पहिलो 10 दिन यो एकदमै गाह्रो र असहज लाग्छ। अर्को 10 दिन अलि चुनौतीपूर्ण भए पनि सुधार देखिन थाल्छ र 21देखि 30 दिनसम्ममा त यो लगभग हाम्रो बानी नै बनिसक्छ।
एउटा कुरा के बुझ्नुपर्छ भने मिराकल मर्निङ केवल एउटा बिहानको रुटिन मात्रै होइन। यो त हाम्रो जीवन परिवर्तन गर्ने एउटा जग हो, हाम्रो भविष्य बनाउने एउटा शक्तिशाली औजार हो। त्यसो भए आजको छलफलको सार के हो त? पहिलो, हामी बिहानको सुरुवात कसरी गर्छौं त्यसले हाम्रो जीवनको दिशा नै बदल्न सक्छ। दोस्रो, यो SAVERS अभ्यासले हाम्रो मन, शरीर र आत्मामा गजबको सन्तुलन ल्याउँछ। र तेस्रो, साँचो सफलताको लागि एउटा सचेत र उत्पादक बिहान बनाउन एकदमै आवश्यक छ।
र अन्तमा एउटा महत्त्वपूर्ण प्रश्न मनमा छोडेर जाउँ। आफ्नो जीवनको दिशा बदल्नको लागि के हामी आफ्नो बिहान बदल्न तयार छौँ त?